अलिक स्वर सानो हुन्छ।
मैले चाहिँ बसेर भनेको लाज हुन्छ कि भनेर।
अब माने नि त के फरक पर्यो हजुर। ए खाता धरेको अब ल सबैलाई नमस्कार।
यो पत्रकार
मैले सम्बोधन गरेन कोसित।
दिन त पत्रकार होइन।
अब पहिलो कुरो त तपाईँहरूको आशीर्वादले, तपाईँहरूको सहयोगले नै यो स्थिति प्राप्त भएको छ। त्यसको निम्ति फेरि पनि सबैलाई धन्यवाद। अब मुख्य गरेर राजेन्द्र कमले भन्नुभयो, यो बाटो विगतदेखिको जोड्ने प्रयत्नमा थियो, तर गत साल चाहिँ बजेट 3 करोड 75 लाख जस्तो लाग्छ मलाई, छुट्टिएकै हो।
के
तर गत साल हाम्रो कार्यालय नबन्दाको कारणले, कार्यालय ढिलो स्थान भएको कारणले त्यसलाई अगाडि सार्न सकिन त्यो बजेटको।
विषय
अब यो पटक त्यही क्रममा यसलाई बहुवर्षमा हालिएको छ। यो करिब करिब 50 करोडको ठेक्का लाग्छ। तर अहिले त्यसलाई अलिकति मैले विचार, अहिले मैले चाहिँ के सोच बनाएको छु भने यदि यो चाहिँ उपभोक्ताबाट खन्न मिल्छ भने दुईतिरबाट उपभोक्ता समिति गठन गरेर खन्ने के पनि भन्दैछु। अब बहुवर्षीय ठेक्का लाग्ने भएको हुनाले त्यो सम्भावना पनि देखिँदैन। तैपनि म अब यो घुमेर गएर प्रदेशमा गएर म मन्त्रीजीसँग सल्लाह गर्छु र सचिव राखेर सल्लाह गर्छु। यदि हुने रहेछ भने अहिले 5 करोड रुपियाँ छ, त्यो 5 करोडको दुईतिरबाट खनेर यो वर्ष पुर्याउनुपर्छ, जोड्नुपर्छ भन्ने मकसदमा हामी लागेका छौँ। अब पहिलो कुरो चाहिँ, अर्को कुरो चाहिँ के भने प्रदेश सरकारले या हाम्रो सरकारले, केन्द्रीय या प्रदेश या स्थानीय जहाँसुको होस् जोसुको होस्, सदरमुकामसँग नजोडिएको गाउँपालिका हुनुहुन्न भन्ने नीति छ। त्यसमा पनि हामी असाध्यै अभागी रहेछौँ भन्नु पर्यो। दुईवटा क्षेत्र हाम्रो यो खको अथवा मेरो दुईवटा क्षेत्र जोडिँदैन, खुम्बु जोडिँदैन। हिजो हामी खुम्बुसम्म पुग्यौँ अस्ति 7 गतेदेखि हिँडेर। अब खुम्बुमा पनि त्यो जोड्ने यही वर्ष जोड्ने छैन, हामीले पहिला नै भनेको थियौँ। अहिले एकदम ठुल्ठुला रकहरू चट्टान आएको हुनको कारणले त्यो स्थिति छ। त्यसलाई अर्को सालसम्म जोड्ने प्रयत्नमा हामी लागेका छौँ र त्यो कसरी जोड्ने भने उँधो कताबाट खन्न सकिन्छ भन्ने लागेका छौँ। भने यसलाई चाहिँ यदि 17 किलोमिटर मात्रै हो भने यो पनि यही वर्ष जोड्ने सम्भावना म देख्दिनँ। माटै मात्रै आयो भने त केही फरक परेन। रक हुने बित्तिकै अब एकै ठाउँ चाहिँ महिनौ दिन लाग्न सक्छ, तैपनि कोसिस चाहिँ गर्नु पऱ्यो। किनभने यो पटक 5 करोड पैसा छ, पुगेन भने प्लस गऱ्यो भने खन्नुपर्छ भन्ने मानसिकतामा छौँ। अब त्यो अर्थमा चाहिँ यसलाई जोड्ने कुरामा सकेसम्म छोटो दूरी हुन्छ भने छोटो दूरी राम्रो हो। अब छोटो दूरी हाम्रो चाहिँ भूगोलले दिँदैन, हाम्रो चाहिँ प्रकृतिले दिँदैन भने अब लामो दूरी भयो भने त खन्नै पर्छ। त्यस कारण यसलाई चाहिँ अगाडि बढाउने कुरोमा हामी अहिले इन्जिनियर साहब, डी साहब र इन्जिनियर साहब लिएर आएको थिएँ मैले लुक्लासम्म। अलिकति डी साहब म अशक्त हुनुभयो, अलिकति उमेरमा पनि 54 वर्ष जति पुग्नु भएको, त्यसलाई उहाँलाई चाहिँ लुक्लामै छोडेर उहाँ चाहिँ काठमाडौँ या फाप्लु झर्नुहुन्छ र इन्जिनियर साहब ल्याएको छ हुन्छ भन्ने हिसाबमा हामी ल्याएको। र बाटोलाई हेर्दै हिजोको डिपिआर चाहिँ पहिलो होइन दोस्रो, हिजो मुक्तिजीको पालाको होइन, अहिले गत साल हामीले गरेका छौँ प्रदेश सरकारको तर्फबाट। अब यसमा चाहिँ केन्द्रीय सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गरेको नै होइन। यो सडक हिजो हाम्रो रोयल्टीको पैसाले हामीले सुरु गरेका थियौँ। त्यो रोयल्टीको पैसाले सुरु गरेको हुनाले अहिले प्रदेश सरकारमा चाहिँ अब म आफूले पनि प्रस्ताव गरेर त्यसलाई पैसा राख्ने काम भएको छ। र त्यसमा पनि बहुवर्षीय सडक छान्ने क्रममा मेरो क्षेत्रमा एउटा बहुवर्षीय क्षेत्र, यो क्षेत्रमा एउटा बहुवर्षीय सडक छान्नुपर्छ भन्ने थियो। त्यसमा मैले यसैलाई छानिदिएको छु, किनभने यो खुम्बुभन्दा यो अलिकति दुब्लो छ। त्यस अर्थमा बलियोलाई चाहिँ बहुवर्षीयमा नपारेर दुब्लोलाई यो बहुवर्षीयमा किन पारेको भन्दा तपाईँले बुझिहाल्नुभयो। त्यही बहुवर्षीय भनेपछि 50 करोडको ठेक्का लाग्छ। 50 करोडको ठेक्का भनेको मलाई लाग्छ राम्रै चाहिँ स्तर उन्झेट होला जहाँसम्म पुगिन्छ होइन। अब त्यसो भएन भने अर्कोचोटि फेरि प्रयत्न गर्नुपर्छ भन्ने हो। त्यसो हुनाले यसमा चाहिँ अघि राजेन्द्र कमलले भन्नुभएको जस्तै दुईचोटि ठेक्का लागेको होइन, गत साल ठेक्का लागेको हो। तर त्यो ठेक्का चाहिँ अलिकति त्यो त्यतिखेरको डी हिसाब चाहिँ खानेपानीको डी हिसाब, सडक सम्बन्धी अनुभव नभएको अनि अलिकति मिलोमतोमा ठेक्का निस्क्यो भन्ने चाहिँ हल्ला आएको। हल्ला आइसकेपछि मुख्यमन्त्रीज्यूले फाइल मन्त्रालयमा तान्नुभयो। अहिले भौतिक योजना मन्त्रालय चाहिँ मुख्यमन्त्रीज्यूले नै हेर्नुहुन्छ। उहाँले अध्ययन गर्नु हुँदाखेरि मलाई उहाँले त्यसो सोध्नुभयो, अनि मलाई सबै थाहा छैन भने मैले किन ठेक्का निकाल भनेको छु, मैले त ठेक्का निस्किएको छ, अब बिडिङ हुन लागेको, बिडिङ पनि सायद भएको जस्तो पनि लाग्छ है, होइन पहिलोचोटि भएन, एकैचोटि मात्रै हो। अनि त्यसपछि दोस्रोचोटि भएन, पहिलोचोटि चाहिँ भयो।
पहिलोचोटि भयो, दोस्रोचोटि भएन।
अनि त्यसपछिबाट चाहिँ त्यो भइसकेपछि अध्ययन गर्नुभयो। अनि मलाई त सबै थाहा छैन कमरेड मुख्यमन्त्रीज्यू, त्यस कारणले कम्तीमा त्यो एकचोटि हेरौँ न भनेपछि उहाँले त्यहाँ सोध्नु न भने फेरि कार्यालयमा कर्मचारी यही हो ताल, कर्मचारीले खै फाइल भन्दा फाइल कहाँ छ कहाँ छ थाहा छैन। अनि त्यो डीलाई सोध्नु पऱ्यो नि भन्यो भने सचिवले त्यो कता छ प्रमुख सचिवज्यू भन्नुहुन्छ। तैपनि मैले त्यसपछि ठेकदारहरूलाई त्यो बिओक्यू छ कि छैन भनेर मागेँ, छ। त्यो बिओक्यूलाई चाहिँ लिएपछि मैले अनि उताको कको पनि बिओक्यू छ, त्यो दुईवटा हाम्रो त्यसमा तिनवटा ठेक्का स्थगन भएको छ, एउटा ओखलढुङ्गाको, दुईवटा हाम्रो। दुईवटा बिओक्यूलाई चाहिँ दाँच्ने हो भने हामी कहाँमा करिब करिब त्यो बेला मैले सुनेको 9, 10, 11 किलोमिटर सडक खन्न बाँकी, ट्र्याक ओपन गर्न बाँकी। उता कमा ट्र्याक ओपन भनेको छँदै छैन। बाटो भन्ने भने हाम्रो अहिले नाप्यो भने ठाउँमा 8 मिटर नै पुग्छ, नभएको ठाउँमा 4 मिटर हाराहारी पुग्दैन। अब उता तामाखानीतिर हेर्ने भने त 4 मिटर सम्भव हाराहारी होला, यता हेर्ने हो भने 8 मिटर पनि पुग्छ, 10 मिटर कोही ठाउँ पनि हुनसक्छ होइन। अब सबै हामी त हिँडेको छौँ पहिला पनि। त्यसो हुनाले उताको हेर्दाखेरि मलाई त अहिले पनि 4.5 भन्दा काहीँ पनि घटी छैन, उसको ट्र्याक ओपन गर्न बाँकी पनि छैन। त्यहाँ चाहिँ 7 लाख घनमिटर चाहिँ माटो कटिङ, हाम्रो यहाँ चाहिँ जसकोमा चाहिँ अब अहिले भन्यो भने 17 किलोमिटर करिब ट्र्याक ओपन गर्न बाँकी रहेछ कुरा सुन्दा होइन। 8 सय 14 15 किलोमिटर करिब। अब 15 किलोमिटर ट्र्याक ओपन गर्ने सडकको चाहिँ माटो चाहिँ 3,50,000 क्युब मिटर होइन, क्युब मिटर। जसको चाहिँ ट्र्याक ओपनै गर्नु छैन उसको 7 लाख क्युब मिटर माटो काट्नुपर्ने भनेपछि त्यहाँ चाहिँ अब हिन्दीमा भन्यो भने दालमा कुच काला है भएपछि त्यो कुरो मैले पनि बुझेपछि मुख्यमन्त्रीलाई मैले यसो यसो रहेछ मुख्यमन्त्री हो, त्यसैले यो चाहिँ गलतै हो भनेपछि अनि उहाँले तुरन्त रोक्नुभयो र अहिले उहाँको निर्देशन अब यो तुरन्तै हेरेर यसलाई तुरन्त थाल्ने भन्ने हिसाबमा यो हामी चाहिँ अस्ति 27 गते नै मुभ हुने हाम्रो कार्यक्रम थियो, तर डी साहब इन्जिनियर साहबको फुर्सद नभएको कारणले हामी आउन सकेनौँ र अस्ति 7 गतेबाट हामी हिँडिहाल्यौँ। त्यो अर्थमा यो पटक जसरी नै ठेक्का लाग्छ, मिल्छ उपभोक्ताबारे खन्ने, मिल्यो भने, अब मिल्दैन भने अब ठेक्का चाहिँ अब कति 3 महिना सक्छौँ हामी ठेक्का निकाल्न लाग्छ है, किन त्यो सम्झौता गर्नु पऱ्यो, ठेक्का 35 दिनमा निक्लिनु पऱ्यो होइन।
यो ट्याग ओपनिङलाई चाहिँ नि।
अनि पहिलो काम चाहिँ त्यो यसपटकको 5 लाख भनेको ट्र्याक ओपनमा जो सुकै ठेक्दा पनि पहिलो काम चाहिँ ट्र्याक ओपनमा हुनेछ भने लेखिनेछ, त्यो ठेक्कामा बिओक्यूमै लेखिनेछ, यति चाहिँ घनमिटरको यति किलोमिटर माटो काट्ने गरी ट्र्याक ओपन सुरु गर्ने भनेर सुरु गराइन्छ। यसपालि त्यो कम्तीमा पनि निकै लामो काम हुन्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अब यो ढिलो भयो राम्रै भयो भनेर बुझौँ। यसलाई जसरी भए पनि यो वर्ष सकेन भने अर्को वर्षको सुरुवातमै सकिने गरी अथवा अर्को वर्ष यतिखेर सकिने गरिकन हामी त्यो अनुसार लाग्छौँ। लाग्ने कुरोमा तपाईँहरू सबैको सहयोग चाहियो। यहाँ हुने कामको जानकारी मलाई बार बार तपाईँले गराउनु पऱ्यो। हाम्रो फेरि तल यस्तो छ है, मैले अन्यथा नमान्नुहोस्, कार्यक्रम तलबाट पठाए तपाईँहरू कसैले केही पनि जानकारी गराउनु भएन। जानकारी नभएपछि हुन्छ के त, सोध्छ मलाई पनि थाहा छैन भन्नुपर्छ। म यहाँ आइराख्न भ्याउँदिनँ, अब प्रमुख सचेतक नभएको भए त आइराख्नु भइन्थ्यो। त्यो प्रमुख सचेतक नबनिएको भए पनि यस्ता कुराहरू पनि कम आउँथ्यो होला। अहिले प्रमुख सचेतक भएको कारणले अलिकति बढेको छ। समग्रमा भन्नुपर्दाखेरि विगतको जनप्रतिनिधिले अहिलेसम्म त्यो खालको पैसा कहिले ल्याएको छैन। अहिले प्रदेश सरकारबाट मात्रै हाम्रो जिल्लालाई 1 अर्ब रुपियाँ छ भौतिक निर्माण मात्रै। तपाईँको हेर्ने भने यहाँ पनि त्यही खालको छ। अहिले तपाईँकोमा पनि सायद 12-15 करोडको हाराहारी हुनुपर्छ मेरो आफ्नो बुझाइमा। मलाई कण्ठ त छैन, सानो सानो ठुल्ठुलो कुरो भन्यो भने होइन यो 5 करोड तलतिर खानेपानी छ, त्यसो गर्दाखेरि 12-15 करोड रुपियाँ चाहिँ हुनुपर्छ सबै सानो सानो टुक्रा मिलाएर भनेपछि एउटा गाउँपालिकामा 15, 12, 15 करोड 10 करोड पैसा भनेको सानो होइन। त्यसो भएको हुनाले मैले तपाईँलाई मात्रै आग्रह गरेँ, काम भएको पछि यो यति कहाँ यहाँ पुग्यो भन्ने जानकारी चाहिँ हुनु पऱ्यो। म आउन भ्याएँ म आफू नै आउँछु, मैले भ्याएकोमा फोन पनि गर्छु। न तपाईँले जनप्रतिनिधिले या यहाँको नेताहरूले, तपाईँ नेतामा नेकपाको चाहिन्छ भन्ने छैन, तपाईँ सहयोग गर्नेमा नेकपाले मात्रै बाटो बनाउनुपर्छ भन्ने छैन, नेकपाको मात्रै बाटो होइन, यो सबै दलको सबै जनताको बाटो हो। सबैले हाम्रो भन्ने भावनाले काम गर्नुहोस्। त्यसको निम्ति प्रदेश सरकारमा के गर्नुपर्छ तपाईँहरूको आदेश मात्रै होस्, त्यो काम हुन्छ। मैले त्यति भन्छु। अरू यो बाटोलाई जोड्ने कुरोमा तपाईँहरूको निरन्तर सहयोग रहनु पर्यो। तपाईँहरूको सहयोग रहने बित्तिकै बाटो सकिन्छ असारसम्ममा जोडौँ, सकिन्न आगामी सालको यो बेलासम्ममा जोड्ने हिसाबमा अगाडि बढौँ। त्यसको निम्ति सबैले मलाई जानकारी गराउँ, यहाँनिर के हुँदैछ, यहाँनिर यो हुँदैछ। अब कहिलेकाहीँ त भनाइ पनि गर्छ नि ठेकदारले पनि, ठेकदारले फनाइ गर्छ भने त्यो बेलामा कारवाही आएन। हाम्रो त्यसको ब्रेथ कति 6 मिटर 7 मिटर 8 मिटर कति हुन्छ चौडाइ, त्यो हुनु पऱ्यो। उसको क्वालिटी र क्वान्टिटी पुग्दैन भने पुर्याउनु लाउनु पऱ्यो तपाईँहरूले। उसले टेर्दैन भने तपाईँले मलाई फोन गर्नुहोस्, अनि टेर्ने वातावरण बनाइहाल्छु मैले, होइन। तर हामी अहिले नै मिलीभगतमा फेरि यो 8 मिटर जाँदैन भन्यो भने हुँदैन, ग्रेड मिल्नुपर्छ। किनभने हाम्रो चाहिँ हिउँ जम्ने आइस जम्ने एरिया हो। अनि बाटो हामी सर हिँड्नु पाउँछौँ, भोलि एक्सिडेन्ट नहुने अवस्था, अब सामान्य रूपमा एक्सिडेन्ट नहोस् भन्ने हिसाबमा तपाईँहरूले त्यो काम गरिदिनुहोस्, म त्यही आग्रह गर्छु। यो बाटो जोड्ने कुरोमा विवाद नगरिकन हामी जाउँ। हामी काहीँ कसैले यो दल त्यो दल होइन, यो मेरो र तेरो होइन, यो हाम्रो भने तपाईँहरू लाग्नुहोस्। त्यो कुरोमा मेरो पूर्ण समर्थन रहन्छ। प्रदेश सरकार पूर्ण साथ दिन्छ, हाम्रो कार्यालयले पूर्ण रूपमा सहयोग गर्नेछ। यदि तपाईँहरूलाई कार्यालयको तर्फबाट त्यस्तो आयो, कार्यालयले पनि त्यो काम गर्ने हिचकिचायो भने त्यो मलाई जानकारी गर्नुहोस्, म उहाँसँग 24 घन्टा सम्पर्कमा रहन्छु। मैले यति भने अब हिँड्नु छ, मैले बिदा माग्छु। हस्।